आजको तपाईले खोजेको भिडियो छ गायक कुल पोखरेलको जीवनी। कुल पोखरेलको बारेमा जान्न चाहने आनन्द नेपालका दर्शकहरू हुनुहुन्छ रबिन रिसाल, त्यस्तै विपिन घिमिरे अनि मनिल न्यौपाने, त्यस्तै कान्छा प्रिन्स कणेलले पनि कुल पोखरेलको बारेमा जान्न चाहनु भएको छ। त्यस्तै बेबो अफिसियल, समर सिमखडा, अजमी गुरुङ, त्यस्तै सत्य हमालले पनि, अनि सन्तोष गेवाली, अभिषेक रोज एक्सेल, अनि प्रतीक कोइराला, त्यस्तै विपिन घिमिरे, उमेश ढकाल र अन्य धेरै दर्शकहरूले कुल पोखरेलको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको छ। यहाँ उल्लेखित भएका र तपाईहरूको लागि कुल पोखरेलको छोटो जीवनी।
नेपाली दसैँमा ठुलो दाइ आउने रे, बाबालाई रेडियो आमालाई सारी, भाइलाई घडी अनि मलाई जिनको पाइन्ट ल्याउने।
15 वर्ष भयो यो गीतका गायक कुल पोखरेलले संसार छोडेको। 2061 सालको दशैं सुरु हुनुभन्दा 10 दिन अघि उनी लागु औषधको ओभरडोजका कारण अचेत भेटिए। उनलाई पाटन अस्पताल पुर्याइयो तर बचाउन सकिएन। यसरी एक ट्यालेन्टेड गायक र संगीतकारको अन्त्य भयो। विक्रमसम्म 2038 साल असोज 5 गते नवलपरासीको सुनवलमा जन्मिएका कुल पोखरेलको वास्तविक नाम अभिमन्यु पोखरेल थियो। उनका बाबु अर्जुन पोखरेलका दुई परिवार थिए। उनी जेठीपट्टिका छोरा थिए। उनका बाबु सरकारी जागिरे हुनुका साथसाथै उनको बुटवलमा व्यापार व्यवसाय पनि थियो। लुम्बिनी चिनी उद्योगमा उखुको ठेक्का पट्टा गर्ने उनका पिताले छोराको गायन पेसा भन्दा पनि उनी बाबुकै व्यापार व्यवसायमा सम्हालेर बसुन् भन्ने चाहेका थिए। देशमा आवारा भएर बिग्रिए भनेर उनलाई परिवारले बेलायत पढ्न पठाएको थियो। तर कुलले भने बेलायतको पढाइ बीचमा नै अल्पत्र छोडेर नेपाल फर्किए र संगीत साधनामा लागिरहे। यस सन्दर्भमा गायक सुगम पोखरेल भन्दछन्, बिजनेस स्टडिज पढ्न लन्डन पुगेका कुल त्यहाँ पनि झलकमान गन्धर्वको गीत सुनेर बस्थे। गीतप्रतिको मोहकै कारण उनले लन्डनमा संगीत नै पढे र नेपाल फर्किएर गीत संगीतको साधनामा लागे।
पर्थ्यो। यस्तै
राम्रो आर्थिक हैसियत भएको उनको परिवारले कुललाई दिपेन्द्र प्रहरी आवासीय महाविद्यालयमा भर्ना गरेका थिए। त्यहाँ उनको एक प्रहरी अधिकारीको छोरासँग झगडा पर्यो। यही झगडाको कारण कुल त्यहाँबाट निष्कासित भएका थिए। त्यसपछि उनलाई बेलायत पढ्न पठाइएको थियो।
सानी मलाई राम्री लाग्थी, उसलाई म सधैँ हेर्ने गर्थेँ, कहिले काहीँ जिस्काउने गर्थेँ, कहिले काहीँ चलाउने गर्थेँ। एक दिनको यो कुरा हो, उसलाई मैले लभ लेटर दिएँ। सानी मलाई एक्लै बोलाइ अनि भने, के हो कुल, मैले तिमीलाई यस्तो सोचेकै थिएन। मैले भने सानी
कुलले पहिलो गीत रेकर्ड गराए सुन मेरी मायालु शीर्षकको।
मलाई तिम्रो भित्री हृदयको माया चाहिन्छ। सुन सुन मेरी मायालु।
त्यसपछि उनले सन् 2000मा आमा भन्ने एल्बम बजारमा निकाले। यो उनको पहिलो एल्बम खुबै चर्चित भयो, मानिसहरूले धेरै नै मन पराए। त्यसको 2 वर्षपछि सन् 2002मा उनले हुन्न र भन्ने दोस्रो एल्बम निकाले। अनि उनी तेस्रो एल्बम निकाल्ने तयारी गर्दै थिए। सन् 2004मा उनको काम अधुरै रह्यो, उनी परलोक भए।
बोलाउँदाखेरि बोल्दिनौ, फकाउँदा पनि मान्दिनौ, एक्लै आफैमा टोलाउँछौ, सोद्धा पनि रिसाउँछौ। यो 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 तिमी यो के भएको, किन तिमी यस्तो साह्रै रुखो?
उनको अन्तिम गीतको रूपमा सुनको बाला नामको गीत रेकर्ड गरिएको थियो।
मलाई तिम्रो, मलाई तिम्रो अन्तिम सासम्म साथ चाहिन्छ।
पोखरेलको मृत्युलाई अझै पनि रहस्यमय मानिने गरेको छ। उनको मृत्यु लागु औषधको अत्याधिक सेवनको कारणले भएको भनिए पनि उनले आत्महत्या गरेका हुन् वा यो भवितव्य थियो भन्ने बारेमा प्रश्न हुन सकेको छैन। यो थियो कुल पोखरेलको एउटा छोटो जीवनी। अल्पायुमा नै संसार छोडेका कुल पोखरेलको आत्माको चिर शान्तिको कामना छ। तपाईको कामना कमेन्टमा दिनुहोला। यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।